दे लो परिचय दे। लो लो छिटो प्रश्न बोल्नु पर्यो, प्रश्न प्रश्न बोल्नु पर्यो। लो छिटो।
दिन दिनदेखि जुटो गर्दै गइराख्यो मलाई बस्ने स्थान मेरो चेलीलाई चोखो ठाउँ दिनु।
लो अनि कुन देवी हो त तपाईँ? तपाईँ कुन देवी हो लो भन्नुहोस्। एकदम तपाईँ रिसाएर भएन, एकदम सरल लो प्रश्न बोलिदेऊ। कुन देवी हो तपाईँ? देवी हो कि माता हो कि तपाईँ? तपाईँ अब नाग हो कि नाग नागिनी हो कि जलदेवी हो कि को हो लो भन्नुहोस्। ल सो परिचय देऊ। यो सुना झाँग्री, बना झाँग्री, कडे झाँग्री, रूप झाँग्री, डिठे रुमाले फलामे झाँग्रीको स्थानमा आसनमा आएकन लो लो बोल्दा के चाहियो? ल जे भनेको त्यही पुऱ्याइदिन्छु हामी। लु राम्रोसँग प्रश्न बोलिदेऊ त। हजुर। कुन देवी हो तपाईँ? ल सातै कन्या सेती देवी हो तपाईँ।
सिरैमा टेकी किन आए मेरो चेलीले आज दुई तिन दिनदेखि चोखो नितो गरेन मलाई।
ल अब यो के नजान्ने अजान हो, यो बालक हो। यो बालकले अब तपाईँलाई चोखो गर्छु। अब एकदम हामी चोखो नितो गर भनेर कसम खानु लगाउँछु। 3 सत्य 3 बाचा, 7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा, बाचा कसम खानु लगाउँछु। ल अब यो राम्रोसँग ल आजदेखि तपाईँलाई स्थानमा राख्ने भएको छु। एकदम चोखो नितो गरी नराम्रो चिज भूत वायु पिचास जगित्र मसान छोडा वायु सबै मन्छाइकन ल तपाईँको स्थानमा, तपाईँको आस्थानमा, तपाईँको उसमा स्तरमा राखिदिन्छु। ल एकदम राम्रोसँग शिर नझुकिकन ल राम्रोसँग बोलिदिनु, प्रश्न पारिदिनु। अब के के गर्नुपर्छ त ल भन्नुहोस् तपाईँ आफै। ल बोल्नुहोस्।
मलाई बस्ने स्थान दिनु, मेरो चेली बस्ने चोखो नितो ठाउँ दिनुहोस्, मेरो चेलीलाई सबैजनाले हेला गरे।
कसले हेला गर्यो? त्यो हेला गर्ने मान्छे कोही पनि छैन भन्छ त।
मेरो चेलीलाई छिछि दूर दूर गरी ल्याए मह मेरी चेलीको शिरमा मेरी चेलीलाई रुचाइ किन म सातै कन्या, सातै कन्या देवी सातै कन्या सेती देवी सातै कन्या सेती देवी मह मेरी चेलीलाई रुचाइ किन आए शिरमै टेकी किन आए किन छिछि दूर दूर किन जुठो किन पिठो गरी ल्याउँछन् मलाई यस्तो किन देख्छु मैले मेरो चेलीलाई मैले अगाडि लाई किन शिरमै टेकी किन आए म सातै कन्या सातै कन्या सातै जल बनी रातै सेतै रातै सेतै कि भई किन बसेकी म देवी मैले के गरे किन सबै जना छिछि दूर दूर गर्छन् किन छिछि दूर दूर गर्छन्।
हो, सातै कन्या सेती देवी हो। हो, यसरी बोल्नु पर्यो। लो परमेश्वरी लो, नरिसाइकन राम्रोसँग बजाउनु पर्यो। ल अबदेखि कसैले फोहोर गर्ने छैन, छिछि धुरधुर गर्ने छैन। तपाईँलाई मान गर्छु, सम्मान दिन्छु तपाईँलाई। एकदम फुलको थुङ्गा जस्तो पारेर एकदम एकदम राम्रो गरेर तपाईँलाई सुनाको यो आसन बनाइकन एकदम आसनमा राखिदिन्छु। एकदम यो चेलीलाई, यो टिका चेलीलाई जिन्दगीभर छोड्नु भएन। एकदम हावासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो, आऊ भन्दा आउनु पर्यो, बोल भन्दा बोल्नु पर्यो, जाऊ भन्दा जानु पर्यो तपाईँ है। ल सत्य सत्य तथ्य तथ्य बोलिदेऊ। ल अब तपाईँले बनाइदिन्छ कि दिँदैन? ल अब बनाइदिनु पर्यो अरे आसन।
के भन्छ, नाग कन्या राखेर
ल तपाईँ बोलिदिनु। ल नाक कन्या राखेर के गर्नुपर्ने ल तपाईँले भन्नुहोस् त, के के कस्तो कस्तो आसन बनाउनु पर्ने ल भन्नुहोस् त, बोलिदिनुहोस् त। ल सत्य सत्य बोलिदिनुहोस् त।
म बस्ने स्थानमा कोही जानु भएन, मेरै चेली मात्रै गई चोखो नितो भई किन बस्ने स्थान चाहियो मलाई जुठो पिठो हुने ठाउँमा म बस्न सक्दिन।
ल हुन्छ माता। ल तपाईँ सातै कन्या सेती देवी हो, साक्षात देवी हो तपाईँ। उत्तर दिशामा बैठिरहने तपाईँ दुधै खाइ हिँड्ने सातै कन्या सेती देवी हो तपाईँ। ल तपाईँलाई चोखै गरेर, एकदम चोखो गरेर, एकदम चोखो निदो गरेर तपाईँ नरिसाइदिनु। ल तपाईँलाई मान्छु, तपाईँलाई गुन्छु, तपाईँलाई स्थान चोखै तपाईँ छुट्टै राखिदिन्छु तपाईँको चेलीलाई। यो टिकामाया राउत यो चेलीलाई एकदम राम्रो गरिदिन्छु। ल अझदेखि तपाईँले जिन्दगीभर कहिले पनि नछोड्नुहोस्। बोक्सी आउला, डङ्गिने आउला, जोरी आउला, सत्तुर आउला, ऐरी आउला, बैरी आउला, सबै हड्काइदिनुहोस् है। हावासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो, बिजुली चम्की चम्की आउनु पर्यो, तपाईँ चार चौरास बाँधी बाँधी आउनु पर्यो। ल अझै बोल्नुहोस् तपाईँ राम्रोसँग सो परिचय दिनुहोस्। अनि तपाईँले एकदम चोखनिदो गर्छु भनिकन हामीले बाचा कसम खाइसक्यो। दिनुहोस् है। एकदम छुट्टै चाहियो रे। त्यहाँ ऊ बसिसके, उसलाई स्थान बनाइसकेपछि तपाईँहरू कोही छिर्नु भएन, कोही जानु मिलेन।
भात जुठो गर्नु भएन।
अनि त कुनै पनि तपाईँ माता बनिसकेपछि, माता भएर आइसकेपछि कुनै पनि दुख बिमारी भएको मानिसहरू आउला, त्यो आउनुहुन्छ कि हुँदैन? बोल्नुहोस् त माताजी तपाईँले।
मैले सबै जनाको रक्षा गर्दै भलो गर्दै रहन्छु। म बस्ने स्थान, म बस्ने ठाउँमा।
हजुर हजुर हजुर, कोही पनि छिर्नु दिन्न। तर तपाईँले केही गरी कुनै मानिसहरू दुख बिमारी भएर, बच्चाहरू, ठुलो मान्छे, बुढा वृद्धहरू कुनै दुख बिमारी भएर चाहिँ आएर ल तपाईँको शरणमा पर्यो भने तपाईँले उपचार गर्ने कि नगर्ने? ल भन्नुहोस्, गर्ने हो? अनि त्यो गर्दाखेरि त त्यहाँ भित्र बोलाउने कि बाहिरै बोलाउने त? बाहिर छुट्टै अलग्गै राख्ने हो? ल सत्य सत्य तथ्य तथ्य बोलिदेऊ तपाईँले। अब तपाईँ साँच्चीकै साक्षात देवी, तपाईँ उत्तर दिशामा बस्ने सातै कन्या सेती देवी हो। दुधै दुधको कुण्डमा दुधै दुध खाएर बस्ने तपाईँ सेती देवी हो।
ल सत्य सत्य तथ्य तथ्य बोलिदेऊ। ल यो मेरो चेलीलाई रक्षा गरिदेऊ, ल क्षमा गरिदेऊ। ल तपाईँलाई स्थान बनाइदिन्छु, चोखो नितो गराइदिन्छु, एकदम फुल फुलाउँदो जगजगाउँदो। तपाईँ त्यो स्थानमा कुन चाहिँ स्थानमा बस्ने? तामाको स्थानमा कि फलामको कि चाँदीको कि केमा बस्ने? ल भन्नुहोस् त। काठको हो कि के को? तामाको। ल तपाईँ आफै बोलिदिनुहोस् त, तामाको स्थान बनाइदिन्छु तपाईँलाई। र तामाको स्थानमा बस्नुपर्ने हो। दियो कलास राख्नुपर्ने कि नपर्ने? ल बोल्नुहोस् त, तपाईँ आफै बोल्नुहोस्,
राम्रोसँग भने
अझै राम्रोसँग प्रष्ट बोल्नुहोस् त। अब के के गर्नुपर्छ यो चेलीको, यो माताको शिर उप के के चढिरहेको छ सबै छुट्याइदिनुहोस् तपाईँ आफै। दुधको दुध पानीको पानी, हामी केही जानेको छैन हामीले, तपाईँ नै जान्दछ, तपाईँ नै श्रेष्ठ सर्वश्रेष्ठ हो। ल बोलिदिनुहोस्, सत्य सत्य तथ्य तथ्य बोलिदिनु, एकदम प्रष्ट रूपले बोल्नुहोस् त। के गर्नुपर्छ अझै यो चेलीलाई? ल भन्नुहोस् त। तपाईँ तामाको स्थानमा बस्ने हो?
मेरो चेलीलाई म हो मेरी चेली एकै शिरमा टेकी शिरमै आएपछि कन्न मेरी चेली जुठो पिठो हुनु भएन।
हजुर हजुर, यो त हुँदैन। यो 3 सत्य 3 बाजा हो, 7 सत्य 7 बाजा हो, 9 सत्य 9 बाजा हो। बाचा कसम तपाईँलाई। ल म सुन झाँग्री, वन झाँग्री, कडे झाँग्री, रूप झाँग्री, रिठे रुमाले फलामे झाँग्रीको स्थानमा यो आसनमा आएर तपाईँले सत्य सत्य तथ्य तथ्य बोल्नुभयो। ल आजदेखि तपाईँले एकदम यो चेलीलाई एकदम चोखो नितो गरेर राख्ने छु, यो मेरो बाचा कसम भयो।
मेरी चेलीलाई मेरी चेलीलाई मेरो यस अगाडि।
हजुर, के शिरमा केसमा
काट्ने, कपाल काट्ने भएन।
यो कपाल काट्नु भएन, अब कपाल काट्नु दिनु भएन। अब एकदम कपालमा शिरमा आएर बसिनु तपाईँ। रङहरू अब कलपहरू केही लगाउनु भएन। ल अब यो बाचा भयो, एकदम सत्य सत्य तथ्य तथ्य हो। अब तपाईँ ल यति बोलेपछि ल छुटेर जानुहोस् त। ल तपाईँ सर आफ्नो थानमा बस्नु त। छोड्यो।